बिस्कुट खाने नि सोच्नु पर्ने त्यस्तो।
हेलो एभ्रिवान, सो आज म छु जिम्चामा। सो जिम्चामा जिम्चाको बोइजहरूको बारेमा तपाईँहरूलाई केही कुरा या फिर जानकारी दिनलाई आउँदैछु। So first let's go with the Jimcha power lifters. Where are you guys? आउने हो कि यो लाइन अप, यहाँ लाइन अप है, लाइन अप। ओके, ठिक छ, सबलाई देखिन्छ। सो यहाँ चाहिँ फर्स्टमा चाहिँ म जिम्चाको बोइजहरूको इन्ट्रोडक्सन विथ एज है, उनीहरूको एज पनि तपाईँहरूले आफ्नो एजहरू पनि भन्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ हाम्रो यहाँ I think you're adult होइन, सबैभन्दा यङ, सबभन्दा ओके, सबभन्दा ओल्ड होइन, ओल्डेस्ट अगाडि आएर उहाँले बोल्नुहुन्छ केही कुराहरू।
यङ होइन, ओल्ड। सो मेरो नाम सागर, सागर श्रेष्ठ, भक्तपुरबाट। सो अहिले चाहिँ I'm 25 years old, doing power lifting.
So मेरो नाम चाहिँ प्रशान्त अनवासु हो र म नि पावर लिफ्टिङ गर्दैछु र म चाहिँ 22 इयर्स ओल्ड हो।
म चाहिँ सुसन श्रेष्ठ अनि म चाहिँ अहिले 17 years old.
Okay, just in one line होइन, what is gym for you?
मेरो लागि चाहिँ अब जिम भने चाहिँ अब एउटा आफूलाई चाहिँ हेल्दी बनाउने ठाउँ हो, आफ्नो लाइफस्टाइल क्रिएट गर्ने ठाउँ हो।
For you, what is gym for you?
A temple भन्छु, सो that मान्छेहरू चाहिँ आफू फिट हुनलाई, मान्छेहरू पूजा गर्नु मन्दिर जान्छ भने जस्तै आफू फिट हुनलाई कुनै ठाउँ गएर एक्सर्साइज गर्छ।
Okay, then for you?
मलाई चाहिँ इम्प्रुभमेन्ट प्लस ह्याप्पिनेसको लागि।
फर्स्टदेखि सुरु गर्नु होइन, तपाईँले चाहिँ पावर लिफ्टिङ चुज गर्नुभएको होइन, so why you choose power lifting?
So power lifting choose गर्नुको कारण चाहिँ मलाई थाहा थिएन पावर लिफ्टिङ स्पोर्ट्सको बारेमा। सो स्क्वाट के हो, बेन्च के हो, डेडलिफ्ट के हो भन्ने कुरा थाहा थिएन। तर एक दिन चाहिँ भक्तपुर पावर लिफ्टिङ मिट हुँदाखेरि म गएको थिएँ एज अ अडियन्स। अनि त्यहाँ चाहिँ भर्खर भर्खर जिम पनि गएको थिएँ। अनि त्यो गेम हेर्दाखेरि चाहिँ मान्छेहरूले स्क्वाट हानिरहेको थियो, बेन्च हानिरहेको थियो, डेडलिफ्ट हानिरहेको थियो। अनि मलाई आफूलाई चाहिँ एज अ अडियन्स लाग्यो कि यो चिज चाहिँ मैले पनि गर्न सक्छु। अनि त्यसपछि विदाउट एनी फर्म टेक्निक युट्युबमा भिडियो हेऱ्यो, आयो, अनि जिममा गएर हान्यो। त्यसपछि बिस्तारै थाहा पाउँदै गयो प्रोग्रामिङ भने यस्तो हुँदो रहेछ, प्रोग्रेस यसरी हुन्छ। सो त्यसरी नै पावर लिफ्टिङ चाहिँ गरिरहेको छु अनि स्टिल लर्निङ।
यसो तपाईँले पावर लिफ्टिङ चाहिँ कति वर्ष दिनुभयो आफ्नो योगदान? योगदान एन्ड बलिदान।
योगदान भनेर बलिदान चाहिँ 2.5 वर्ष जस्तो भयो बलिदान, योगदान अनि ट्रेनिङ गर्न थालेको।
तपाईँको कति वर्ष जति भयो होला यो?
सो मेरो चाहिँ पावर लिफ्टिङ गरेको चाहिँ एक वर्ष भयो।
So why you choose power lifting, why not body building?
Because why not? Because we are built strong.
Why not? So मेरो चाहिँ यस्तो हो, मैले चाहिँ सुरुमा फर्स्ट टाइम चाहिँ म रूप क्लासिकमा गएको थिएँ। अनि त्यहाँ चाहिँ मलाई थाहा नै थिएन, म चाहिँ दाईको लै लैमा गएको थिएँ कि, म चाहिँ दाईको पछाडि जहिले सपोर्टहरू बस्ने यताउति थिएँ। अनि लै लैमा गएँ, दाईले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो कि। अनि त्यहाँ गएपछि चाहिँ ओ कस्तो उठाउने हो जस्तो भयो। अनि त्यो त्यहाँबाट चाहिँ मलाई नि ओहो म नि उठाउनुपर्छ कुनै दिन भयो। अनि त्यहाँबाट चाहिँ मैले नि पावर लिफ्टिङ सुरु।
ए भनेपछि दाइ बडी बिल्डिङमा जानुभएको छैन होइन? सो तपाईँलाई चाहिँ अहिले I think you're the youngest on यसमा होइन, सो तपाईँले भन्दैन कसैले यो यत्रै यङ्गेस्ट एजमा you're lifting, you're doing power lifting किन भनेर भन्नु न, like which is the like perfect age for doing power lifting, त्यस्तो छ?
मैले चाहिँ अस्ति भर्खरै फर्स्ट टाइम पावर लिफ्टिङमा गएको थिएँ। अनि अन्डर 21मा खेलेको थिएँ मैले भक्तपुरभरि। अनि त्योभन्दा अगाडि पनि मैले जिममा चाहिँ ट्रेनिङ गराएको थिएँ मैले पावर लिफ्टिङकै। अनि त्योभन्दा हल्का बेसिक कन्सेप्ट थियो। अनि त्यसपछि मैले सुरु गरेको थिएँ। यङ एजमै अब भन्छन् अब यति सानो एजमा नि यति धेरै उचाउँछ भनेर, अनि हेभी हेभी गर्छ भनेर, त्यही हो।
Which is the like perfect age for power lifting?
There is no perfect age त्यस्तो। सो सकेसम्म सानैदेखि एक्सर्साइजहरूतिर लाग्यो भने चाहिँ it's better. तर पावर लिफ्टिङलाई स्पेसिफिक एज चाहिँ छैन होला त्यस्तो साह्रो।
ए भनेपछि 30 एजको मान्छेहरूले पनि पावर लिफ्टिङ गर्न सक्छ?
यस अफकोर्स मिलिहाल्छ नि, किन नमिल्नु। झन् बोन्सहरू स्ट्रङ हुन्छ, झन् फिजिकली स्ट्रङ हुन्छ, झन् वेटहरू मजाले उठाउन सक्छ, आफूलाई फिजिकली फिट फिल हुन्छ। So why not power?
So तपाईँले चाहिँ पावर लिफ्टिङ गर्दाखेरि you're tin होइन, सो पावर लिफ्टिङ गर्दाखेरि what you feel,
यस्तो फिल हुन्छ।
मलाई चाहिँ एक्स्ट्रा वेटहरू लाइक थप के अरे धेरै धेरै हुँदाखेरि वेट उचाल्न मजा आउँछ। अनि हेभी हेभी गर्दाखेरि चाहिँ मजा आउँछ नि, त्यही भएर चाहिँ अब मजा आउँछ।
what's your current weight on like deadlift?
सो अहिले चाहिँ मेरो बडी वेट is 68 अघि भर्खरै। सो डेडलिफ्टमा अहिले मैले लास्ट मिटमा गरेको चाहिँ 215 हो।
215.
सो 225 अटेम्प्ट गरेको थिएँ, तर रेड फ्ल्याग, दुइटा रेड फ्ल्याग, सो 215 मात्रै काउन्ट गर्छु अहिलेको बडी वेटमा। सो अब नेक्स्ट मिटमा let's break some PRs हेरौँ।
So what's your weight on squat?
So मेरो चाहिँ हिजो भर्खरै हानेको है मैले फेरि। सो हिजो भर्खरै चाहिँ मैले 155 kg हानेँ स्क्वाटमा। त्यो चाहिँ मैले फर्स्ट टाइम नै हानेको, हाने जस्तो लाग्यो मक्खै।
Okay, and then you're in bench press?
मेरो बेन्चमा चाहिँ हल्का कम छ अरूभन्दा। अनि मेरो बेन्चमा चाहिँ अस्ति भक्तपुर मिटमा चाहिँ मेरो पिआर थियो, के अरे 82.5 kg थियो मेरो बेन्चमा चाहिँ।
Not bad.
Which is राम्रो एट his age क्या।
सो तपाईँहरूलाई चाहिँ होइन सबभन्दा इन्जोएबल लाइक गरौँ गरौँ अझ थपौँ थपौँ भन्ने कुनमा हुन्छ, लाइक त्यो बेन्च अनि स्क्वाट अनि डेडलिफ्टमा?
सो मलाई चाहिँ डेडलिफ्ट हो, तर स्क्वाटमा चाहिँ राम्रो नम्बर बढाउनु छ, सो स्क्वाट लर्न गर्दैछु।
सो मलाई चाहिँ पर्सनली स्क्वाट नै मनपर्छ।
मा चाहिँ डेडलिफ्टमा, तर मेरो बेन्च चाहिँ कम भएर चाहिँ त्यसमा इम्प्रुभ गर्नु मन छ बेन्चमा चाहिँ।
होइन, ऊ यस्तो यस्तो सर्दै गयो नि त। त्यसै प्याटर्न कस्तो छ, लाइक यो 3 दिन लाइक विकली 3 दिन गरे पुग्छ कि लाइक हरेक दिन गरिराख्नु पर्ने कि के कस्तो छ?
टेक टू। त्यो चाहिँ अब कोचहरूमा डिटरमाइन हुने कुरा हो। सो यस्तो नै हुनुपर्छ पावर लिफ्टिङ भन्ने हुँदैन। सो कोचले अथवा आफ्नो प्रोग्रामिङ स्टाइल कस्तो, जस्तै कोही मान्छे 3 दिन मात्र एक्सर्साइज गऱ्यो भने बलियो हुनसक्छ, or 4 days or 5 days or 6 days पनि गर्छ। तर हाम्रो प्याटर्न चाहिँ हामीले अहिले गरिरहेको it's 4 days विकमा,
सबैजनाले सेम सेम प्याटर्न
सेम
एउटै प्याटर्न नै फलो गरिरहेको छ। सो मेरो कोच चाहिँ टाइसन दाई।
यहाँको। Then तपाईँले चाहिँ होइन अब you're tin, so तपाईँले चाहिँ अहिले चाहिँ सप्लिमेन्ट्समा के युज गर्नुहुन्छ, like how you like be able to have your diet maintain कसरी गर्नुहुन्छ तपाईँको डाइट?
मेरो सप्लिमेन्ट भनेको चाहिँ क्रिएटिन खान्छु मसल बेसको, अनि अरू चाहिँ नर्मल भात मासु त्यही हो मेरो।
के सप्लिमेन्ट्सहरू युज गर्नुहुन्छ?
सो म चाहिँ पहिला फिस ओइल अनि मल्टिभिटामिन लिन्थेँ, अनि त्यस पछाडि अनि अहिले चाहिँ लिँदिनँ। अहिले महँगो भएको छ नि त होइन।
त्यो पनि हो, त्यो पनि हो। तपाईँले के युज गर्नुभएको छ?
सो मेरो पनि सेम क्रिएटिन लिन्छु अनि घरको खाना खानेकुराहरू, अनि कहिलेकाहीँ पुगेन भने प्रोटिन सेक, त्यही हो घरको खाना।
अनि क्रेटिन नै किन सप्लिमेन्ट्समा लिनुभएको छ? लाइक स्पेसिफिक केही लाइक हुन्छ नि तुना मुना।
टुनामुना भन्दा पनि which is one of the best supplement भन्छु होइन। अनि त्यसले पावर पनि दिन्छ, प्लस वाटर पनि होल्ड गर्छ, अनि त्यसको धेरै फाइदाहरू छ। जस्तै जुन चाहिँ हामीले नर्मल फुडहरूबाट पाउन चाहिँ क्रिएटिन पाउन अलिक गाह्रो हुन्छ, जस्तै अलिक बेसी खानुपर्ने हुन्छ अर एकदमै रेयर हुन्छ। सो सप्लिमेन्ट वाइज त्यो लियो भने चाहिँ I think best भएर नै फाइदा हो।
अनि पावर लिफ्टिङको लागि चाहिँ के के एसेसरिजहरू चाहिन्छ?
एक्सेसरिज भन्नाले इक्विपमेन्ट्सहरू भन्दा।
इक्विपमेन्ट्स।
किनकि भन्छ नि मान्छेले खाली खुट्टामा गऱ्यो भने झन् राम्रो हुन्छ, जुतै किन चाहियो भन्ने टाइप्सको पनि छ नि त।
सो यस्तो हो, अब इक्विपमेन्ट्स नै सबै एक्सेसरिजहरू चाहिने भनेको हुँदैन। अब हाम्रो चाहिँ अब बेल्टलेसहरू पनि हान्न सकिन्छ। अब कतिको स्टेबिलिटी छ त कोरमा, त्यो पनि डिपेन्ड गर्छ अब वेट उठाउँदाखेरि। अनि अब कुरा चाहिँ आयो त्यो स्क्वाट गर्दाखेरि जुत्ता लाउने। अब बेयरफुट गर्दा त झन् राम्रो भन्छु, किनकि अब बेयरफुट गर्दाखेरि मजाले स्टेबल पोजिसनमा बस्न सकिन्छ। अनि अब त्यो फुट अब जुत्ता लाउनुभन्दा अनि अब जुत्ता लाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्क्वाट सुज आउँछ। अनि त्यो लाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब कसैको एङ्कल मोबिलिटी यताउति इस्यु हुँदाखेरि, त्यस्तो हुँदाखेरि चाहिँ अब कसैलाई लिन गर्न अलिक अप्ठ्यारो यताउति भयो भने चाहिँ तिनीहरूले चाहिँ अलि थोरै हेल्प गर्छ, अब अलिकति एलिभेट गरिदिन्छ आफ्नोलाई। अनि त्यो कुरा भयो। अनि अरू नि स्लिभ्सहरू चाहिँ अब पछि बिस्तारै बिल्डअप गर्दै जाँदाखेरि बरु लिँदा हुन्छ, अहिले नै सुरुमा चाहिँ नलिँदा ठिक।
अनि अल्सो कम्पिट गर्दैछ भने चाहिँ अब अर्गनाइजिङ टिम्सहरूले चाहिँ सर्टेन रुल्सहरू बनाउँछ, इक्विपमेन्ट्सहरू चाहिन्छ, बेयरफुट गर्न पाइँदैन, लङ सक्स लाउनुपर्छ। त्यो क्राइटेरिया मिट गर्नलाई चाहिँ इक्विपमेन्ट्सहरू हुन्छ। सो स्टार्टिङ गर्नुलाई चाहिँ इक्विपमेन्ट्स चाहिँदैन।
सो यङ अनि घरमा पनि पैसा दिँदैन होला, सो कसरी मिलाउनु भएको छ? घरमा सपोर्ट छ तपाईँको पावर लिफ्टिङमा?
मेरो फ्यामिली धेरै सपोर्ट गरेको छ। अहिले भर्खरै नै यदि पावरबाट मैले भर्खरै बेल्ट चाहिँ लिएको छु मैले, अहिले यदि पावर युज गरेको छु अहिले बेल्ट चाहिँ। अनि अर्को चाहिँ रिस्ट ब्यान्डहरू चाहिँ नर्मल्ली किनेको हुन्छु, अनि नि स्लिभ पनि छ अब त्यही।
हामीलाई चाहिँ पावर लिफ्टिङको लागि चाहिने एक्सर्साइजहरू कुन कुन हो?
सो एक्सेसरिज वाइज एउटा फ्ल्याट सुज भयो, डेडलिफ्ट सुज अरू स्क्वाट त्यो नै युज गर्छ। कोही मान्छेहरूले स्क्वाट सुज डिफ्रेन्ट पनि लिन्छ, अलिकति एलिभेट भएको। अनि अर्को भने नि स्लिभ चाहियो खुट्टाको लागि, अनि बेल्ट अनि रिस्ट ऱ्याप।
अनि यो एक्सर्साइजहरू नेपालमा पाउँछ? लाइक नेपालमा कहीँ त पाउँछ होला, लाइक तपाईँहरूले बाहिरबाट ल्याउनु भयो कि नेपालमै पाएको कि के कस्तो?
सो पहिला चाहिँ रेयर थियो, अहिले चाहिँ there are few छ मान्छेहरू पावर लिफ्टिङ गियर्सहरू पाउने ठाउँहरू छ। सो त्यहाँबाट चाहिँ अहिले सप्लाई भइरहेछ। सो अहिले रिसेन्टली हाम्रो यति पावर चाहिँ छ, सो त्यहाँबाट चाहिँ हामीले बेल्टहरू चाहिँ डिस्ट्रिब्युट गरिरहेछौँ। So Yeti power is the one अहिलेको यो चाहिँ।
सो कहिलेकाहीँ यस्तो हुन्छ नि त, मान्छेहरूलाई आज म डेडलिफ्ट गर्छु, आज म यति मेरो पिआर ब्रेक गर्छु भन्छ, तर आउँदा आउँदा कहिलेकाहीँ अल्छी लाग्छ नि। सो त्यतिखेर तपाईँले के भन्न चाहनुहुन्छ, like how you meet your criteria something, कसरी गर्नै पर्छ होला त्यो फिल हुन्छ नि?
यस्तो हो, अब हाम्रो चाहिँ
त्यसो अहिलेसम्म भएको छ कि छैन तपाईँलाई चाहिँ?
हुन त कहिलेकाहीँ त अल्छी लाग्छ अब, तर पनि अब डिसिप्लिन भनौँ न, अब जति अल्छी लागे पनि अब you have to show up to the gym and lift your weight। अनि अब त्यो प्रोग्राम अनुसार हुन्छ नि त। अब सो हाम्रो कोचले पनि हाम्रो एक्सपेक्टेसन, अब कोचको पनि एक्सपेक्टेसन हुन्छ, अब यो यसले यति गर्छ, यसले यति गर्छ। सो हामीले चाहिँ अब आफ्नो कोचको पनि एक्सपेक्टेसन पुरा गर्नु पऱ्यो, आफ्नो पनि एक्सपेक्टेसन मिट गर्नु पऱ्यो। अनि त्यो कुरा आउँछ, अनि त्यो भयो, अनि बिलिभको पनि कुरा आउँछ। सो त्यसरी चाहिँ गर्नु भएन। सो हामी चाहिँ सो अप गर्नुपर्छ, डिसिप्लिन हुनुपर्छ, त्यही हो।
ए, गेममा जानुभएको थियो तपाईँले अघि नै भन्नुभयो। सो गेममा जाँदा तपाईँको एराउन्ड खर्च कति चाहिँ आयो?
मेरो खासै चाहिँ त्यस्तो भएको थिएन, त्यही अब के अरे इन्ट्रान्सको लागि भइहाल्यो। अनि अरू त खासै इक्विपमेन्ट चाहिँ थियो मसँग फर्स्टदेखि नै, अनि धेरै थियो थिएन।
अनि डाइटको लागि खर्चहरू, किनकि मान्छेहरूको हुन्छ कि लाइक जिम गर्नु पऱ्यो, डाइट पेल्नु पऱ्यो, केही प्रोग्रामहरू लाइक कम्पिटिसनमा जान पनि त्यही हो नि त, मेन डाइट नै। डाइट त यति इजी नै छैन हाम्रो नेपालमा त, त्यसैले कति जति खर्च भयो?
अझ त खोइ अब फ्यामिली एक्सपेन्सेस नै थियो, फ्यामिली एक्सपेन्स, मेरो आफ्नो एक्सपेन्सेस थिएन। जे होस् फ्यामिलीको सपोर्टले चाहिँ मैले आफ्नो सप्लिमेन्टहरूले खानेहरू चाहिँ मैले म्यानेज गरेँ।
सो यस्तो हो, अब यो नै मेरो चाहिँ अब दिनमा 150 जान्ती जान्छ मासुमा,
तपाईँको खर्च कति लाग्यो? ए मासुमा त के खाने? ओके, मासुमा।
अनि त्यति हो, अरू त सबै घरकै खाइदिन्छु म चाहिँ।
सो म चाहिँ I would estimate around 15,000 per month कम्पिटिसनतिर नजिकतिर, जिम फिज अनि सप्लिमेन्ट्स अनि त्यसपछि तपाईँको त्यो खानेकुरा अन्डा सन्डा कहिलेकाहीँ प्री वर्कआउट किन्नुपर्छ। सो मन्थली 15,000 मिट अगाडितिर।
अपकमिङ नेक्स्ट गेम तपाईँ पार्टिसिपेन्ट या फिर तपाईँको स्टुडेन्टहरूलाई पार्टिसिपेट गर्नलाई he is the one, he can get the gold or he can just go and just win or just हुन्छ नि जाऊ पार्टिसिपेट गर अनि फिल how यो एकदम अल्छी छ, त्यस्तो छ दुईजना मध्ये?
I think they are the most strongest अहिलेसम्म, अनि हार्डवर्क पनि गरेर हुन्छ, अनडिसिप्लिन, अनि जति भनेको नम्बर्सहरू लेखिदिएको हुन्छ त्यति नै गरेर हुन्छ। So no ego lifting on them. So there are few plans यिनीहरूको लागि पनि, मिट्सहरूको लागि भनी पनि रहेको हुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो नजिक मिटहरू चाहिँ प्लान गरेको छैन। अहिले चाहिँ पावर नै बढाउने प्लानमा छौँ हामी, बोथ उनीहरू दुवैजनालाई।
दुईजना मात्रै कोही अल्छी छैन? एकजना त होला, एकजना त होला, हुन्छ हुन्छ, अल्छी हो, हाँसिरहेको छ, केही आँसु दिन तयार छैन।
अलिक गाह्रै पर्छ।
होइन दिदी, अब यस्तो यस्तो कुरा भन्नु हुँदैन है।
अल्छी हो?
म छैन।
छैन, एकदम सोध्नु छ। ऊ नै हो, पक्कै ऊ नै हो कि, हेर न, ऊ नै लगाइरहेछ मलाई।
होइन
कोची
त्यस्तो अल्छी छैन, दुवैजना on time Doing.
on time doing the workout. So next कम्पिटिसनमा चाहिँ जाने खालको छ दुवैजना।
अब नेक्स्ट भातगाउँमा चाहिँ I think राम्रै नम्बर्स ब्रेक गर्ने प्लान छ
भातगाउँ mean next year.
Next year, or maybe यो नेसनलतिर पनि। अब हेरौँ हाम्रो स्टेट कस्तो हुन्छ।
दिनको प्लान हुन्छ होइन? कति दिनको भन्नुभएको थियो तपाईँहरूले?
4 days a week.
like 4 days होइन? अनि बाँकीको दिन चाहिँ के गर्ने? सुत्ने ओर खाने, बस्ने, रेस्ट?
बाँकीको दिन रेस्ट गर्ने, रिकभरी, अनि रमाइलो गर्ने, अनि फेरि बलियो भएर बस्ने।
लास्टमा चाहिँ तपाईँहरूले केही लाइक म्यासेजहरू दिन चाहनुहुन्छ? सबैलाई एक एक गरेर सोधौँला यो।
सो म्यासेज चाहिँ अब कति धेरै मेसेज छ, तर अब जो कोहीले हेरिरहनु भएको छ, हामीले गरिरहेछौँ पावर लिफ्टिङ। सो म चाहिँ के भन्छु भन्दाखेरि हतार गरेर पुगिँदैन, बिस्तारै हो। एउटा ठुलो बिल्डिङ एकैचोटि बनेको होइन, एउटा इट्टा हाल्दै हाल्दै। सो प्रोसेसलाई ट्रस्ट गर्नुपर्छ, रस गर्नु हुँदैन नै भन्छु।
तपाईँको?
अब आफूले सुरु गर्नु लाग्छ भने चाहिँ अब रिसर्च गर्नु सुरुमा, अनि अब युट्युबहरूमा दाइले हेर्नुभएको जस्तै अब युट्युबहरूमा हेरेर हुन्छ कि कहाँ हेरेर हुन्छ, रिसर्च गर्नु। अनि त्यस पछाडि त्यो रिसर्चलाई चाहिँ राम्ररी इम्प्लिमेन्ट गर्नु। अनि त्यो मात्र होइन कि अब सकिन्छ भने चाहिँ एउटा राम्रो कोच पनि लिनुहोस्, अनि त्यही अनुसार आफ्नो कोचले सबै हेरिदिनुहुन्छ। अनि जस्तो पनि क्वेसन सोद्धा अब सोध्नुहुन्छ अब कोचलाई, अब सानो सानो कुरा, सानो सानो कुरादेखि लिएर म किन यो विक बलियो भइनँ त, यो किन के भयो, यस्तो यताउति सबै सानो सानो डाउट्सहरू पनि क्लियर गर्न सकिन्छ। सो म चाहिँ त्यही भन्छु, अब कोच एउटा लिनु कि त आफूले राम्ररी रिसर्च गरेर
एउटा कोच।
ओके, तपाईँ?
अब लाइक माइसेल्फ, म हल्का यङ नै छु, त्यही भएर म अरूलाई भन्छु कि अब थोरै एज भयो भने लिभ गर्दा हुन्छ।
बडी बिल्डिङलाई चाहिँ के लाइक सोच्नुहुन्छ, के धारणाहरू छ त्यसको बारे?
बडी बिल्डिङ पनि एउटा स्पोर्ट्स हो। अब त्यसमा चाहिँ एकदमै डिसिप्लिन चाहिन्छ, जुन चाहिँ अब त्यो लेभलको डिसिप्लिन डेडिकेसन चाहिँ अलिक गाह्रो पर्छ अब हामीलाई personally, त्यही भएर चाहिँ।
So you choose power lifting then?
तर बडी बिल्डिङ पनि राम्रो स्पोर्ट्स हो।
एकदमै गाह्रो स्पोर्ट्स हो। अब डायटदेखि लिएर पानी त्यो सबै छोड्नेदेखि लिएर अब जहाँ अब एउटा बिस्कुट खाने नि सोच्नुपर्ने त्यस्तोसम्म हुन्छ। अब
बिस्कुट पानी खान पनि सोच्नु परेन मैले, तिमी बिस्कुटको कुरा गर्छौ।
पानी खानु कि नभए
पानी।
तिमीलाई के थाहा छ बाबु यसको पावर लाइक बडी बिल्डिङको बारेमा?
अब धेरै हार्डसिप अनि।
That's it for today then. Photo खिच्नु है अब।